ल भन्नु न अब। अरे आइज हाल्लास जाठा रे। गाइज फाइनली हामी चाहिँ लोड भएर निस्किसक्यौँ,
पूर्वतिर लागिसक्यौँ अनि यहाँ बाटो बन्ने क्रम जारी रहेछ।
गुड मर्निङ गाइज, अहिले चाहिँ हामी छौँ पोखरामा होइन। अनि हामीले चाहिँ हिजो भुस खाली गरेको थियौँ पोखरामा। अनि हामीले चाहिँ यहाँबाट ब्याक लोड पाएको थियौँ। अनि हिजो नारायणघाटसम्मको थियो भने चाहिँ त्यो पनि हाल्नलाई आएको 3 ठाउँको मालले। बरु आज हाम्रै उहाँ रौतहटकै कटरियाको माल लोड गर्नलाई भनेर हामी बसेको थियौँ। अब लोड हुन्छ गाडी होइन, 11 बजिसक्यो, खानपिन पनि पाकिसक्यो हाम्रो। अनि हामी चाहिँ यसो घुम्न आएको होइन। यता चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ पोखराको खसी बजार रहेछ होइन। च्याङ्रा स्याङ्रा भेडा सबै पाउँछ जस्तो लाग्यो। त्यो चाहिँ हामी ठ्याक्क खसी बजार आइपुग्नु पनि होइन, त्यो दाइ पनि आइपुगेछ त्यहाँनिर। अनि अब चाहिँ भात खान जाँदैछौँ होइन हामी। हामी भएको ठाउँ चाहिँ ठ्याक्क लगाएर यहाँ चाहिँ प्याप्सन रहेछ होइन, प्याप्सन कास्की। अनि हाम्रो गाडी भएको चाहिँ यहाँबाट जस्ट अलिकति भित्र मात्रै हो। हामी चाहिँ खाना पाकियो रे, धुमधाम तयार भइसक्यो। अब गएर मस्त खाना हानेर अनि लोड गर्नु जानुपर्छ होइन। गाडी चाहिँ त बाबा ठ्याक्कै हिँड्न नपाइकन है यस्तै हुन्छ कि 1-1.5 घन्टा पर्खेर बसेको, आउनु भएको थिएन। ठ्याक्क हामी आउनुपर्ने, अनि गाडी पनि आइपुग्नु भएछ। हाम्रो गाडीको त्यहाँ माथि फलाम चाहिँ देखिरहेको रहेछ हल्का। यो बाटोबाट भित्र छिर्नुपर्ने हामी।
स्टेट टू बाटो, स्टेट टू साउथ खसी बजार,
कहाँको बाटो? खसी बजारको स्टेट 2बाट भित्र रहेछ होइन।
कदम मार्ग।
अनि तपाईँहरू पनि गाडी लिएर लोड गर्न आउनुहुन्छ भने चाहिँ दाइलाई एकखेप कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँबाट माल पनि पाउँदो रहेछ होइन। डिब्बा गाडी छ भने चाहिँ स्पेसल्ली तपाईँहरूको लागि हो यो होइन। म नम्बर राखिदिन सक्छु डिस्क्रिप्सनमा होइन, कल गर्नु होला। हल्का माल 600-700 किलो होइन, जहाँ जाँदा पनि भयो। त्यो चाहिँ आइसक्यो हामी। यहाँ पार्किङ गरेको थियो होइन। अनि सुत्नलाई चाहिँ रुम त्यहाँनिर छ। त्यो चाहिँ सम्यल जेनरल स्टोर, कदम मार्ग। टक्क यहाँनिर भात पाकिसक्यो होइन, भात पनि तयार छ गाइज। डफगर चक्क भात हान्ने। आइसक्नु भयो त है होइन। खाना खाने बेला भएपछि टक्क कुखुराको मासु अनि आलु फ्राई अनि भात है।
त्यो त हिजो भित्रपट्टि देखाएको थिएन कि हामीले।
यता दाइ यता हुनुहुन्छ, बाबा यता। राति यतै सुतिएको थियो रुममा होइन।
बाहिर खसी बजार भनेको।
गाडी चाहिँ लोड पनि हुन थालिसक्यो होइन, गाडी चाहिँ लोड हुन थालिसक्यो। अब चाहिँ हामी निस्किन्छौँ लोड भएपछि होइन। पोखरामा हो यो चाहिँ। हावा आइटम है गाइज, हावा आइटम एकदम कम माल। गाइज फाइनल्ली हामी चाहिँ लोड भएर निस्किसक्यौँ पोखराबाट होइन। अनि यहाँ चाहिँ टक्क पोखराको त्यो ओह्रालो झर्ने बेलामा जाम लागिसक्यो, देख्न सक्नुहुन्छ। सधैँ सधैँ जाम लाग्छ होइन।
यो सामान बोकेर
हामीले चाहिँ बोकेको पास्ता हो होइन। अनि आज चाहिँ कालो चस्मा लाउ भन्छ, पिरती लाउने आऊ भन्छ है गाइज। हामी चाहिँ होइन यस्तो पोखरामा पोखरेली नानीहरू होइन नहेरे पनि यसो हामी चाहिँ देखाउँछौँ जे होस्।
पोखरेली नानीहरूलाई देखाउँला हल्का चस्मा लगाइदिएको अवस्था।
बाइकिङ 222 होइन चलाएर जाममा बस्ने रहेछ। अब चाहिँ हाम्रो यात्रा निरन्तर रहनेछ होइन। अनि यहाँ हामीलाई खानालाई एउटा ब्रदरले पिरो अकबरे चटपट रे, चटपट पनि दिइसक्नु भएको छ होइन।
यो पनि खान्ला।
यो पनि खानलाई हो। यो खाँदै हामी चाहिँ अब निस्किन्छौँ होइन, यहाँबाट निस्किन्छौँ होइन। निस्किसक्यौँ, जाम छ जे होस् होइन। पोखराको बाटो जामै हुन्छ, हजुरलाई थाहा छँदैछ हिँडिरहने मान्छेलाई त होइन। यस्तो छ है गाइज। काठमाडौँको बाटो तुलनामा चाहिँ कमै हुन्छ जाम होइन, तर पोखरा अलिकति जाम चाहिँ लाग्छ। दिउँसो चाहिँ अलिक हल्का भिडभाड हुन्छ, राति चाहिँ कमै हुन्छ यो बाटोमा गाडीहरू होइन। यस्तो छ बाबा चाहिँ यता हुनुहुन्छ होइन। On the way Chapur guys, on the way Chapur. कति हतार हुन्छ यार बाबा। 5 मिनट जाम लाग्दा यो हुन्छ होइन हालत गाइज। जामै जाम है, जामै जाम। पोखराको बाटो होइन बिच बिचमा चाहिँ दामी छ होइन, बिच बिचमा चाहिँ यस्तो। फाइनली गाइज अहिले चाहिँ हामी लामो कच्ची बाटो पछाडि अहिले चाहिँ हाम्रो पिच आउन आँटिसक्यो होइन, पिच आइसक्यो। एकदम यो चाहिँ खुसीको कुरा होइन एकदम।
कट्यो।
अब चाहिँ हामी पिचमा यात्रा सरर गर्नेछौँ होइन। अनि हामी चाहिँ आजको बसोबास चाहिँ हाम्रो आज कता हुन्छ, पत्लैयातिर हुन्छ होला कि कता हुन्छ होइन। Let's see, हेरौँ के हुन्छ। पिचमा टेक्दाखेरि यो त खुसी लाग्छ यार, नेक्स्ट लेभल खुसी लाग्छ गाइज, नेक्स्ट लेभल। गाडी चाहिँ गोली कुद्छ है, गोली सिसाको मेरो माया छैन रिसाको।
घर भर्खर आएर सिक्नु पऱ्यो।
पहिला पहिला चाहिँ गाडी यति कुद्दैन थियो, अहिले चाहिँ बबाल कुद्छ गाडी होइन, कुदाउँ कुदाउँ लाग्ने गरेर कुद्छ होइन। हौले मैले बाटो सक्छ त अनि भाले गाडीलाई कसैले सक्छ त? एकैछिनमा 90-100 है गाइज, एकैछिनमा 90-100। हौले मैले बाटो लोड गाडी हो गाइस, कारहरू सबलाई छोड्दै हिँड्ने हो होइन। पछाडि टाढा गन्तव्य टाढा भएपछि त कुद्नै पर्यो भनेर गफ त दिनु पऱ्यो नि त हल्का फुल्का गाइस। हाम्रो यात्रा चाहिँ पिचमा चाहिँ लगभग 100 110 को हुन्छ होइन। अब अहिले भिडियो बनाउँदाखेरि त्यति कुदाउन मिल्दैन। अब चाहिँ हामी लगभग कोत्रे आइसक्यौँ होइन। नेपालको विकास चाहिँ होइन अहिलेको चाहिँ तीव्र गतिमा लगाएर बाटोमा मात्र लगानी छ होइन। पहिला बाटो चाहिएको थियो नेपालमा, देख्न सक्नुहुन्छ होइन क्या ठुल्ठुलो पुलहरू बन्दैछ होइन। यो चाहिँ दमौली पुग्यो, अब हामी यहाँ उकालो चढ्ने बित्तिकै दमौली हो। बाटो चाहिँ डेन्जर बनाउँदैछ है। पोखराको बाटो धेरै राम्रो भइसक्यो गाइस, धेरै राम्रो। पहिला हिँड्दाखेरि हेर्दाखेरि र अहिले त आकाश जमिन फरक पर्छ कि। बजाउनु दिनु गरे एकजना टिप्न हजार गरे।
दमौली बजार
पारा एकदम ठिक छ। टक्क लगाएर दमौली कटेर होइन चिया खान रोकिसक्यौँ। मिठो चिया है गाइस, चिया बिस्कुट। अब चाहिँ आज हामी गएर पत्लायातिर गएर सुत्छौँ होइन, चिया खाएर निस्किनुपर्छ यहाँबाट। चाय गरम चाहिँ यो टक्क लगाएर हामी चाहिँ यो चाहिँ बाटो डाँडा काट्दै गरेको पहिरोमा आइपुग्यौँ होइन। अनि यो बाटो चाहिँ तपाईँको राति 11 बजीबाट 2 बजे कि 2:30 बजीसम्म चाहिँ बन्द हुन्छ होइन। हामी जाँदाखेरि चाहिँ जाममा परेनौँ, तर यो बाटो अब तपाईँको 2-3 दिनमा आउँदै हुनुहुन्छ भने चाहिँ बाटो क्लियर हुन्छ। राति चाहिँ बन्द हुन्छ है, 11 बजेबाट 2-3 बजीसम्म चाहिँ बन्द हुन्छ बाटो।
4 बजे
4 बजेसम्म बल्ल याद आयो।
मैले सम्झाइहाल्छ
बाबा सम्झ।
ट्राफिकले भनेको कुरा हो।
यहाँनिर चाहिँ टक्क लगाएर ट्राफिकले भनेको हो होइन, एकदम यो चाहिँ अथोराइज मान्छेबाट पाएको जानकारी हो। यो चाहिँ डाँडा काट्ने क्रम जारी छ क्या, अनि ढुङ्गा झर्छ भनेर चाहिँ यो बाटो बन्द गरिन्छ होइन, रातभरि काम गरिन्छ। यस्तो छ है।
23 गतेसम्म होला,
अलिकति 23 गते कि 24 गतेसम्मलाई भन्थ्यो, 23 गतेसम्मलाई मात्र बन्द हुने हो यो बाटो चाहिँ।
23 गते।
पारे मेलैमा गएको कान्छीसँग भेट भएको, माइखोलाको तिरैमा बसी नछुटिने कसम खाएको भनेर गीत गाउँदा कपिराइट आउला फेरि। यो सब यो चाहिँ होइन यस्तोहरूमा चाहिँ गाडी सिक्ने मान्छेहरूले चान्स राम्रो पाउँदो रहेछ कि ड्राइभरहरू कम्पनीमै बस्दिने होइन, सब खलासीले गाडी चलाइरहेको छ होइन। हेर्दैखेरि यत्रो सानो सानो फुच्चे छ भाइहरू। यो चाहिँ टक्क लगाएर डुसान खनिरहेको रहेछ डाँडा होइन। काम चाहिँ सडक निर्माण चाहिँ एकदम तीव्र गतिमा भइरहेछ होइन, तीव्र गतिमा। यो चाहिँ झन्डै जाममा परेको गाई, झन्डै जाममा परेको होइन, ठ्याक्क कटिहाल्यो। अब हामीभन्दा पछाडिको सब रोकिदियो। नेपालमा चाहिँ नेपालको चालकहरूलाई होइन यति कुरामा चाहिँ खुसी लाग्छ कि हामी चाहिँ जाममा बस्नु परेन भन्ने कुरामा चाहिँ बडा प्राउड हुने कुरा हो होइन। कति बेर रोकिन्छ थाहा नै हुँदैन यहाँ त नेपालमा, जे गरे पनि हुन्छ, जे गरे नि जसो गरे नि चल्छ नेपालमा। चरी उड्यो, अब यो गाडी रोक्यो, यो गाडी रोक्यो। सदाले
ए जाँटा ल्याउँदा गाडी बढाएको।
नेपालमा कार चलाउनेहरूको हालत देख्न सक्नुहुन्छ होइन। लाइसेन्स मात्रै बनाएर घरमा सोफामा राखे मात्रै हो। ट्रायल सेन्टरबाट गाडी कुदायो, ह्यान्ड ब्रेक लायो, बुरुक बुरुक पार्यो होइन। लोड बोक्ने गाडीहरूलाई डिस्टर्ब मात्रै बनाएर बस्छ। यो दुइटैको ताल एउटै रहेछ, यो चाहिँ खतम रहेछ। पिच बाटो भेटायो भने त कसैले भेट्दैन फेरि यिनीहरूलाई पिच बाटोमा।
अहिले चाहिँ हामी साँझमा 5:30 बजी मुङ्लिन आइपुग्यो। पोखराबाट हिँडेको 2:30 बजी, 5:30 बजी मुङ्लिन। बाटोमा हल्का माल कोल्टिएर दुःख दिएर एकछिन बाँध्नु पऱ्यो डोरी। अब मुङ्लिनबाट लाग्यो हामी नारायणघाटतर्फ। सरर यात्रा सरर।
ए गाडी त्यस्तो बवाल कुद्ने भए नि बसले भेटेन यार। आज हल्का माल गाडी पनि उफ्रिएन हाम्रो पनि। मस्त गाडी टर्बो कस्तो दामी स्मुथ गराएको छ भने उकालो हिँड्दा पनि।
चाहिँ 2 बजी हिँडेको होइन, अनि अहिले चाहिँ रामनगरमा 6:30 बज्यो। हामी आएको त 15-20 मिनट भइसक्यो। लगभग 4 घन्टा 4.5 घन्टामा पोखराबाट मजाले आइपुगिँदो रहेछ होइन। यहाँ आएर चिया खाँदैछौँ, मिठो चिया। अनि आज चाहिँ हामी गएर अम्लेशगञ्ज गएर सुत्ने कुरा भयो, नत्र हामी उतै सुत्थ्यौँ 14 किलोतिर होइन। तर अम्लेशगञ्ज पुग्छौँ। ड्राइभर दाईको खाजा घरमा मिठो चिया।
हुलास घन्टी ताला यो
यो चाहिँ के ठाउँ भन्छ यसलाई यार?
भरतपुर बस पार्क 2 किलोमिटर
यो चाहिँ भरतपुर बस पार्कबाट होइन, लगभग 2 किलोमिटर जति यहाँ देख्न सक्नुहुन्छ। यो जुम गरेर देखाइदिन्छु तपाईँहरूलाई होइन। सर्भिस सेन्टर यहाँनिर खोलिसकेको छ हाम्रो एसएमएल इसुजुको। यहाँ आएर चाहिँ अब गाडीहरू सर्भिस गर्न सक्नुहुन्छ। पहिला चाहिँ एकदम दुःख पायो हो कि यो गाडीले, तपाईँको सर्भिसिङै गर्न नपाउने कि गाडी सोरुममा पुर्याउनै नपाउने होइन। बल्ल बल्ल अहिले चाहिँ अब गाडी अलिअलि बिकेर खुलेको छ, एकदम राम्रो लाग्यो होइन। तर अब हाम्रो चाहिँ गाडी सर्भिस सेन्टरमा लगेर पनि काम छैन, सब मोडिफाई गरेर एक्स्ट्रा बनाइसक्यो हामीले। अहिले चाहिँ गोली कुद्छ होइन। तपाईँहरूले चाहिँ 17-28 नम्बरको गाडी देख्नुभयो भने चाहिँ त्यो गाडी अरू एसएमएल भन्दा चाहिँ बबाल दौडिन्छ बाटोमा होइन। यो कुरा चाहिँ त्यो तपाईँको सोरुमले गर्दा होइन है, आफ्नो एक्सटर्नल मोडिफिकेसन सक्ने जति सबै गरेर गाडी अहिले तपाईँको गोली रन्किन्छ। यो गाडी स्पिड कुद्दा भन्नुहुन्छ होला, तर यो गाडी स्पिड आफै कुद्छ कि मान्छेले देख्दाखेरि होइन, कुद्ने गरेर तपाईँको दुनियाँ चिज चेन्ज गरिसक्यो कि। त्यही भएर यो अरू एसएमएलको तुलनामा ओपन च्यालेन्ज होइन, कुनैले पनि भेट्दैन ल। यो चाहिँ च्यालेन्ज मेरो, जहाँबाट जे लोड गरे पनि बराबर लोड गरौँ, कुनै ठाउँमा पनि भेट्दैन एसएमएल भइकन पनि है। एसएमएलवालाहरूलाई भनेको यो चाहिँ। तपाईँहरूलाई पनि अब गाडी तान्दैन उकालोमा यस्तो उस्तो छ भने चाहिँ कमेन्ट गर्नु होला, आइडिया दिन सकिन्छ होइन। सेम कुरा गर्नु भने तपाईँहरूको गाडी पनि तान्ने हुन्छ। अनेस्ट ओपिनियन है, as a ownership of 8 years, 8 वर्षको एसएमएलको अनुभवमा चाहिँ होइन, तपाईँहरूलाई यो गाडी किन तान्दैन भन्नुहुन्छ भने चाहिँ मैले चाहिँ बाहिर बाहिर बनाएर होइन, आफ्नो दिमाग लगाएर गाडी चाहिँ अहिले बबाल तान्छ। तपाईँको 10 टन लोड बोकेर पनि चुरेको उकालो माथि टुप्पोसम्म तिनै तिन आउँछ होइन। अनि अब गाडी कतिको कुद्छ अब आफै विचार गर्नु होइन। 10 टन बोकेर पनि चुरेको उकालो माथि टुप्पोमा आएर मात्रै 2 नम्बर खान्छ। तालमाल मिल्यो भने मिलेन भने 2 खाने हो, नत्र भने त्यो पनि खाँदैन, तिनै तिन चढ्छ होइन। अब योभन्दा अरू के भन्नु, बोल्दा बोल्दै अलिक धेरै बोले जस्तो लाग्यो होइन। गाडी बबाल कुद्छ जे होस्, अहिले खुसी लाग्छ कि। यो चाहिँ होइन टक्क लाएर कति हो, 788 नम्बरको गाडी रहेछ होइन, ना 7 छ होइन।
7 6।
अनि अहिले के लेखाएको छ भन्दाखेरि नि बिस्तारै आइज हाल्लास जाठा अरे। अलिकति राम्रो सभ्य लेखे त सवारी चालक पनि सभ्य हुन्छ भन्ने एउटा हुन्छ नि होइन। बिस्तारै आइज हाल्लासम्म ठिक छ कि, त्यो जाठा लेख्न जरुरी देख्दिनँ होइन मैले। अब गुरुले के सोचेर लेख्नुभयो होइन, त्यो त मभन्दा सिनियरै हुनुहुन्छ होला अवश्य पनि होइन, मैले भन्न नमिल्ला। तर यो लेख्ने इन्टेन्सनले चाहिँ के पुग्छ भन्दा नि, ट्रक एउटा कुरा चाहिँ हाम्रो ट्राफिक सरहरूले चाहिँ के गर्नुपर्ने हो भन्दा होइन, 1 लिटर पेन्ट चाहिँ बोकेर बस्नुपर्ने हुन्छ कि महिनामा। त्यस्तो जो जसले लेखाएको छ मेटाइदिइहाल्ने अगाडिदेखि पछाडिसम्म, त्यो भएपछि लेख्न छोड्छ एक नम्बर कुरा होइन।
सबै भाषामा
अलिक सबै भाषामा लेख्यो भने ठिक छ कि। बिस्तारै आइज हाल्ला चाँडा भने त अब इमेजिन गर्नु न आफै, तपाईँ हुनुहुन्छ फ्यामिलीसँग हुनुहुन्छ, त्यो लेख्दाखेरि डाइरेक्ट त जाँडा भन्ने हो नि त।
सबै
त्यो हिसाबले चाहिँ मैले भनेको होइन। अब रिसाउने रिसाए बाल छैन होइन। यो ठाउँमा चाहिँ दामी लाइट हाले होइन, तपाईँहरूलाई चाहिँ लाइट देखाउनलाई मैले हल्का डिम गरिदिएको होइन, बबाल लाइट छ है होइन। अनि अहिले चाहिँ 9 बजे ठ्याक ठ्याक अनि अहिले चाहिँ हामी चुरेमा आइसक्यौँ। आज चाहिँ हामी गएर अम्लेशगञ्ज गएर सुत्ने हो होइन। अनि तपाईँहरूको आरामले एकदम चिया खाँदै टाइम वेस्ट गर्दै आएको होइन, किन भन्दा अहिले सुतिहाल्ने बेला अलि भएको छैन भनेर अलिकति आनन्दले आएको। अबको चाहिँ हामी पुगिहाल्छौँ 10-15 मिनटमा होइन। गएर अनि त्यतै खानासाना खाएर सुत्नुपर्छ। अनि हाम्रो माल झार्ने ठाउँ चाहिँ भोलि चाहिँ बिहान 1 घन्टा 15 मिनट जति हिँड्नुपर्छ लगभग होइन, पुगिहाल्छौँ हामी गन्तव्यमा। त्यहाँ सुतेपछि चाहिँ 7-8 बजी उठेर हिँड्दा पनि मजाले पुगिन्छ, टाइममै पुगिन्छ। त्यही भएर नि हामी हतार नगरिकन जाँदैछौँ होइन। सो गुड मर्निङ गाइज, अहिले चाहिँ हामी टक्क लाएर पत्लैयाबाट यता लागिसक्यौँ होइन, पूर्वतिर, पत्लैयाबाट पूर्वतिर लागिसक्यौँ। अनि यहाँ चाहिँ बाटो बन्ने क्रम जारी रहेछ। अनि हामी चाहिँ यहाँबाट टक्क लाएर अब चाहिँ हामी यहाँबाट निजगढ जान्छौँ, निजगढबाट अगाडि धन्सार, धन्सारबाट भित्र कटरियातिर जाने हो हामी होइन। निस्किसक्यौँ होइन। बिहान बिहान हामी चाहिँ अम्लेशगञ्जमा आएर सुतेका थियौँ, वर्षा होटेल भन्नेमा बस्यौँ होइन।
टक्क लाएर अनि खानासाना त्यहीँ खायो राति। अनि चाहिँ टक्क हामी अहिले चाहिँ बिहान उठेर निस्किसक्यौँ आफ्नो गन्तव्यको लागि। टक्क लाएर हाम्रो चाहिँ यो माल चाहिँ लगिरहने ठाउँ हो होइन, पहिला पनि लगिरहने ठाउँ हो, जाने बित्तिकै अनलोड हुन्छ। अब हामीलाई पुग्नलाई लगभग 45 मिनट्स लाग्छ होइन, 45 मिनट जति लाग्छ लगभग, त्योभन्दा बढी लाग्दैन। सरर लाएर है बिहान बिहान हुस्सु लागेको छ अलिअलि होइन, तर बवाल छ है हुस्सु लागे पनि। जहाँ पनि रोकिदिन्छ यार बाटोमा पनि यार, अचम्म बाटै आफ्नो हो जस्तो रोकिदिन्छ है। एकदम सिस्टमै नभएको देश नै नेपाल हो जस्तो लाग्छ मलाई अहिले यसरी हिँड्दाखेरि। टक्क लाएर बिहान पूजापाठ गरेर होइन हामी चाहिँ निस्केको थियौँ। यो एङ्गलबाट चाहिँ भिडियो राम्रो आउँछ क्या यार, बवाल देखिरहेको छु आफूले आफ्नो एङ्गल। गाइज अहिले चाहिँ हामी निजगढ पुगिसक्यौँ होइन, अनि यो चाहिँ निजगढ पुलमा जाम लागिसक्यो। अनि यो चाहिँ चस्मा चाहिँ एकदम काम दिँदो रहेछ है गाडी चलाउँदाखेरि चाहिँ केटाहरू, thank you है यो चस्माको लागि। चस्मा किन्ने विचारमा थिएँ तर केटाहरूले गिफ्ट दिएको थियो बर्थडेमा होइन, त्यस काम दिइरहेछ, काम दिइरहेछ गाइज। अब चाहिँ हामी यहाँबाट चाहिँ अगाडि धन्सारबाट चाहिँ छिर्ने हो भित्र कटरिया होइन, हल्का तलतिर के गर्छ सिधै नुवाकोटबाट रे है गाइज, हामी चाहिँ सिधै चपुरबाट होइन। के गरे यार, जाम खुलिसकेको छ, पुलमा रोकेर बसेको छ होइन। हामी सिधै नुवाकोटबाट, हामी सिधै चपुरबाट। यो कर्म भूमिको पुल चाहिँ एकदम लामो छ होइन, बिचमा 2 महिना जति ड्राइभरसन बनाउँदा पनि पुलको कति न मति छ, यस्तो छ हालत, हालत खराब, हालत खराब टट्ट। यहाँबाट ड्राइभरसन गरेर 2 महिना गाडी कुदायो तर बाटो निर्माण भने भएन होइन। नेपालमा यस्तै हुन्छ साथीहरू, के गर्नु होइन। नेपालमा चाहिँ जुनै बाटोमा पनि गाडी बिग्रिया हुन्छ है साथीहरू, जुनै बाटोमा पनि। फ्याले जस्तो छ त्यो गाडीको। अहिले चाहिँ हामी अब चाहिँ आइसक्यौँ धन्सार पुल। अनि यहाँबाट चाहिँ हामी अब टक्क लाएर 500-600 मिटरबाट चाहिँ राइटतिर छिर्छौँ। बाटो चाहिँ मस्त बनाइसकेको रहेछ। अस्ति नै म चाहिँ बाइकमा घुम्न गएको थिएँ होइन, एकदम राम्रो बाटो छ। पहिला चाहिँ कबाड बाटो, कच्ची बाटो, तर अब प्रभु शाहको गाउँ जाने बाटो हो नि त त्यो बाटो हुँदै, त्यो भएर बाटो चाहिँ एकदम राम्रो बनेछ होइन। अब यो चाहिँ नामको लागि भने होइन, तर त्यही पनि विकास भनेको त जसले गरे पनि त उसलाई त प्रोत्साहन त गर्नु पऱ्यो नि त होइन। म चाहिँ फेरि यो माओवादी भएर यस्तो भन्यो भन्नु होला, म कुनै पनि पार्टीमा आजसम्म भोट पनि हालेको छैन आजको दिनसम्म होइन।
84को चुनावमा हाल्ने हो।
अब मिसन 84मा हाल्ने हो भोट एकैचोटि सिधै हो। आजको दिनसम्म म कुनै पार्टीको झन्डा बोकेर हिँडे पनि छैन।
बाले जस्तो उठ्यो भने गाउँबाट 84मा हाल्ने हो, नभए फेरि चोरेर जाने।
चाहिँ धन्सार पुल है, यो चाहिँ बारा र रौतहटको सिमाना हो। अनि तपाईँको पत्लैयाबाट पूर्व जाने बाटोमा ठुलो पुल भनेको छ नि, यो ढल्केबरको बिचको ठुलो पुल भनेको नि यही हो। अब यहाँ हामी चाहिँ गुजरात नगरपालिकातिर जान्छौँ होइन। यहाँबाट राइटतिर जानु पनि इन्डिकेटर बलिदिरहेको छैन, फेरि के भयो फ्युज होइन जस्तो, त्यही भएर छैन, एकदम हेरविचार गरेर मात्रै हामी चाहिँ लाग्छौँ होइन।
गाडी छैन।
यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ धन्सार सिमरा के ल्यायो, सिमरा जङ्गल छ यहाँ, कठारी जङ्गल सिमरी ल्यायो, सिमरा ल्यायो मैले।
धन्सार सिमरी।
11.5 किलोमिटर जङ्गल छ यहाँ। बाटो चाहिँ यस्तै बाटो छ है। हामी चाहिँ अब हाम्रो गन्तव्यतिर लागिसक्यौँ। गाडी चाहिँ राम्रो कुद्छ है अहिले चाहिँ, पहिला पहिला चाहिँ कुद्दै नकुद्ने भएको थियो एक लट। यस्तै बाटो जानुपर्छ होइन। हामी 11.5 किलोमिटर, त्यहाँबाट उताको बाटो पनि पिचै हो, तर अब यो चाहिँ नयाँ पिच, त्यो चाहिँ पुरानो पिच होइन। यहाँ बिचमा चाहिँ एउटा सिमरी गाउँ भन्ने पर्छ।
तपाईँलाई यो बाटोमा सबै थाहा रहेछ भनेर जस्तो लाग्ला, तर मेरो घर गाउँ यतै भएर चाहिँ सबै थाहा भयो जस्तो भयो होइन। आफन जिल्ला भए रौतहट।
शनिबार सिम्री बजार पनि होला।
बाटो चाहिँ कस्तो दामी बनाएछ हौ। म पनि एकचोटि बाइकमा आएको थिएँ पहिला, अनि त्योभन्दा अगाडि कच्ची बाटो हुँदा चाहिँ यो बाटोमा तपाईँको बिरुवा लोड गर्न गइन्थ्यो राति राति होइन, डरमर्दो थियो त्यति बेला चाहिँ। कच्ची बाटोमा अब यस्तो जङ्गलको बिचमा डरमर्दो भइहाल्छ होइन, पिच भए पनि अलिक कुदाउँ भन्नु। सिमरी 4 किलोमिटर।
यो इलिफेन्ट जोन हो।
अनि यता चाहिँ मस्त हात्ती लाग्छ है गाइज, हात्ती चाहिँ डेन्जरै हुन्छ होइन।
अगाडि
अहिले निस्किया भने
हामीले होइन
तपाईँहरूलाई अहिले भिडियो बनाउँदा बनाउँदै हात्ती देखाउनु पाए चाहिँ हुन्थ्यो होइन।
भिडियो बनाउनु चढेर भाग्छ।
बाटो चाहिँ के विधि राम्रो बनायो हो है। डलले माया लाएको होइन छलले। नेपालको चाहिँ अहिले बाटो चाहिँ लगभग गाउँ देहात सबैतिरको बवाल भयो कि बाटोको मामलामा चाहिँ।
मेन हाइवे चाहिँ खतम भयो।
अहिले मेन हाइवे चाहिँ महेन्द्र हाइवे चाहिँ खत्तम छ होइन अलिकति, नत्र भने तपाईँको भित्री छिर्ने बाटोदेखि लिएर गाउँपालिका सबै ठाउँ बाटो राम्रो क्या।
मेन हाइवे पनि निर्माणाधीन छ।
मेन हाइवे चाहिँ अब बन्दै गरेर अहिले झ्याउ छ, नत्र भने बाटो चाहिँ नेपालको विकास भनेको खालि बाटोमा मात्रै भएको छ। यस्तो बाटो भए पो होइन, जहाँ पनि सर गाडी आवाज पनि छैन, केही पनि छैन, सही गरेर टर्बो गर्नु। अहिले चाहिँ हामी टक्क लाएर कटहरिया पुग्न आँटिसक्यौँ होइन। अनि देख्न सक्नुहुन्छ यता चाहिँ बरु आफूले लुगा लाउँदैन होइन, अनि गाई बस्तुलाई चाहिँ मस्त लुगा लगाइदिए हुन्छ होइन। किन भन्दा शीतलहर पर्छ बाहिर, गाई बस्तु मऱ्यो भने त घाटा लाग्छ पैसा होइन, त्यो सोचेर होला लुगा चाहिँ आफूले लगाएको हुँदैन, बाख्रालाई पुरै लुगा लगाइदिएछ, आफू चाहिँ धोती लाएर हिँड्दा मस्त। अब चाहिँ हामी यहाँबाट लगभग 4 किलोमिटर छ कटहरिया, 4 किलोमिटर 4-5 किलोमिटर छ होइन, त्योभन्दा धेरै छैन। पुग्न आँटिसक्यौँ अलमोस्ट होइन। गाडी चाहिँ फाइनली खाली पनि भइसक्यो गाइज होइन। अनि हाल्नु पनि ठाउँ चाहिँ यस्तो साँघुरो है, साँघुरो थियो, मान्छे छिर्ने पनि ठाउँ छैन यताबाट त। ल अब एकदम साँघुरो छ होइन, खाली भइसक्यो। अब चाहिँ त्रिपल सिर्पल लाएर निस्किनुपर्छ है। हजुर
लेबरहरूलाई दिइदिनु 500 रुपियाँ धेरै दिनु।
कति दिने रे? ल भन्नु न अब। माल खाली भयो अरे, त्रिपल चाहिँ मिलाइसक्यो होइन। अब चाहिँ यहाँबाट निस्किनुपर्छ। डाला खर्च दिनुपर्छ, कति दिनु पऱ्यो? हावा आइटम हो, अगाडि आउनु न त।
काठमाडौँ कति?
यहाँ चाहिँ हामी खाली गरेर फर्केको होइन। अनि यहाँ चाहिँ मेला लागेको रहेछ, मैले अस्ति नै भनेको ठाउँ यहीँ रहेछ नि, त्यो लच्का ओह्रालोभन्दा यतापट्टि
त्यो राजुको पसल भनेको।
पुलिस स्कुल भनेर मेला लागेको रहेछ लोकल ठाउँमा। अटोमा सरर है साथीहरू, अटोमा सरर।
अटो पनि यो निकाल्छ, अटो पनि यो निकाल्छ, माथि गरेर हेर।
हामी चाहिँ अहिले चपुर आइसक्यौँ, घर जाँदैछौँ हामी चाहिँ। फाइनली गाइस हामी चाहिँ घर गाउँ आइसक्यौँ होइन, आफ्नो गाउँ। गाडी चाहिँ उतै छोडेर यहाँ चाहिँ अब निस्किसक्नु भयो हाम्रो अङ्कलजी चाहिँ लोड गर्न।